ल यहाँ चाहिँ गाउँघरको घर निर्माण भइरहेको छ। यसरी गाउँघरमा घर निर्माण हुन्छ। कसरी बनाउँदैछन् त हाम्रो मिस्त्रीहरूले, म तपाईँलाई गएर देखाउँछु है त।
हेलो।
ल यसरी चाहिँ नि निर्माण भइरहेछ। भित्र टोलीहरू के गरिरहेको छ भन्ने कुरा म देखाउन गइरहेको छु। गाउँघरकोतिरको अर्ग्यानिक घर चाहिँ यसरी बन्छ है। यो ढुङ्गा मुनि मुनि चाहिँ छ, अनि माथि चाहिँ इँटा, त्यो भने काँचो इँटा। भित्र चाहिँ यसरी प्लास्टर गरेर बनाएको रहेछ। धमाधम चाहिँ नि भिड्दै हुनुहुँदो रहेछ यो माथिल्लो तलामा है। यो चाहिँ के हो? ए मुसी भनेको? अनि पुरै बियो काटेर गाँस्दै हुनुहुन्छ त, छोटो भएर हो। ए भाइ,
मुष्ट बहादुर टुस्ट।
यसरी बन्छ है गाउँतिर घर।
Okay. This.
How many pieces?
ठ्याक्कै 10 पिस हुने रहेछ, छवटा पनि चाहिँदैन। पाँचवटा चाहिन्छ।
अनि खोइ आज जिताङपा चाहिँ?
जुत्ता चाहिँ बार नखोलाको। यहाँ त के गर्नु, काठको काम जान्दैन मैले।
8 भएपछि 9, 10 भन्छ त्यहाँ, होइन?
यहाँ त बनाएको छु कि। 10 यता छ र।
10 भनेपछि
अहिले 11 भइगयो।
काठको चाहिँ जान्दैन बुढो मान्छे काम गर्नु?
काठको फिटिक्कै नै छ, जिरै रहेछ नि। हामी जस्तो मल्टी ट्यालेन्ट कहाँ छ र?
अब राम्रो यता थियो नि मिस्त्री, अब वास्ता किस्ता गर्नुहुन्न।
मल्टी हो कि?
के हो? हस् हजुर, यस्तै मान्छे खोज्दै थिएँ म। दुईटा पाक्ला पुक्लुक बनाइहालिन्छ नि एकैछिनमा।
केटोलाई बुढी। म त सोझी परे, केही नै खान्न। यस्तो तरिकाले चाहिँ नै गाउँघरको घर बन्दैछ। अब यो लगभग अन्तिम चरणमा छ, छानो हाल्नु बाँकी। होइन त सामसुङ दाजु?
हो, एकदम।
उहाँ चाहिँ हाम्रो सामसुङ दाजु हो।
अब मुसी लगाइँदैछ। अब मुसी लगाए पश्चात अब डाँडा पनि भन्छ।
मुसी डाँडा पनि भन्छ त्यसलाई।
अब यता चाहिँ मुसी भन्छ, हाम्रो चाहिँ डाँडा भनिन्छ। अब भाटा ठोकिन्छ, त्यसपछि अब सुरु भइहाल्छ के जति छानो ठोक्नु।
टिन ठोक्नु होइन त?
त्यति हो।
यो चाहिँ सुरुमा काटेको काठ परेछ क्या।
अनि
बस, बस।